नेपाल सरकारले सवारी चालक अनुमति तथा सवारी दर्ता प्रणालीको लागि नयाँ अपडेट गरेको छ। तपाईले EDLVRS वेबसाइटबाट चाहिँ अनलाइन तपाईले सवारी दर्ता गर्न सक्नुहुनेछ अथवा चाहिँ सवारी चालकको अनुमति पत्र लिन सक्नुहुनेछ। अब यसको लागि तपाई यहाँ हेर्न सक्नुहुनेछ, अनुमति पत्र तपाईले अनलाइन लिन सक्नुहुनेछ। तपाईको नेसनल आइडी कार्ड र नागरिक एप छ भने तपाईले त्यसको क्यूआरबाट चाहिँ तपाईले आफ्नो डिटेलहरू अटोमेटिक फिल गर्न सक्नुहुनेछ। अब जति पनि पैसा तपाईले अफलाइन तिर्नु भइरहेको थियो तपाईले चाहिँ अनलाइनबाट चाहिँ तिर्न सक्नुहुनेछ। तपाईलाई केही गुनासो छ भने यहाँ हेर्न सक्नुहुनेछ gunaso@dotm.gov.np, यसमा चाहिँ तपाईले मेल गर्न सक्नुहुनेछ। अथवा तल हेर्न सक्नुहुनेछ सातै प्रदेशको सातवटा चाहिँ यहाँबाट इमेल दिएको छ, यसमा चाहिँ तपाईले आफ्नो गुनासो चाहिँ मेल गर्न सक्नुहुनेछ। अब यहाँबाट तल आउनुहोला, यहाँ हेर्न सक्नुहुनेछ अनलाइन चाहिँ तपाईले अब सातै प्रदेशको लागि आफ्नो आफ्नो वेबसाइट बनाएको छ र अब तपाईले कुन प्रदेशबाट चाहिँ तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ त्यो प्रदेशको यहाँबाट वेबसाइट हेर्न सक्नुहुनेछ। अब अनलाइन कसरी बनाउनु त्यसका लागि तपाईले आफ्नो प्रदेशको यहाँ तपाईले वेबसाइट हेर्नुहोला र यो हेरेर अब तपाईले आफ्नो मोबाइलमा आउनुहोला। यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइलमा आएर क्रोमलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँबाट सर्च बारको अप्सनमा क्लिक गर्नुहोला। यस अप्सनमा यहाँबाट तपाईले सर्च गरिदिनु होला आफ्नो प्रदेशको वेबसाइट के थियो भनेर। सो मैले चाहिँ आफ्नो प्रदेशको वेबसाइट यहाँबाट सर्च गरिदिन्छु, EDLVRS bagmati.gov.np यति मैले लेखेर यहाँबाट सर्च गरेँ। यति गरिसकेपछि यस्तो वेबसाइट आउँछ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै यस प्रकारको इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण डिटेल इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ। अब तपाईले नेपालीमा गर्न चाहनुहुन्छ भने माथि यस एरोमा क्लिक गरेर नेपालीमा गर्न सक्नुहुनेछ। मैले चाहिँ इङ्ग्लिसमै राख्छु, त्यही भएर मैले फेरि इङ्ग्लिसको अप्सनमा क्लिक गरिदिन्छु। तपाईले जुन इच्छा हुन्छ त्यो चाहिँ राख्न सक्नुहुनेछ। अब तल हेर्न सक्नुहुनेछ, फर्स्टमा यहाँ हेर्न सक्नुहुनेछ इलेक्ट्रो। अब यसमा चाहिँ तपाईले ड्राइभिङ लाइसेन्स, त्यसपछि आफ्नो ड्राइभिङ लाइसेन्सलाई रेन्यू गर्न सक्नुहुनेछ, एड लाइसेन्स क्याटेगोरी यहाँबाट गर्न सक्नुहुनेछ। तल यहाँ हेर्न सक्नुहुनेछ भेहिकल रेजिस्ट्रेसन। अब तपाईले आफ्नो भेहिकलहरू रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुनेछ। सो तपाईले चाहिँ लाइसेन्सको लागि बनाउँदै हुनुहुन्छ भने त्यसको लागि यहाँ माथि हेर्न सक्नुहुनेछ, यस अप्सनमा क्लिक गरिदिनु होला कन्टिन्यूको अप्सनमा। र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। यहाँबाट तपाईले यति गर्नुहुन्छ भने अब यस प्रकारको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ please select your prefer licence service. अब तल यहाँ हेर्न सक्नुहुनेछ national ID card is compulsory for driving licence. तपाईको चाहिँ नेसनल आइडी कार्ड हुनैपर्छ ड्राइभिङ लाइसेन्स चाहिँ बनाउनको लागि। अहिलेसम्म बनाउनु भएको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट भिडियो गएर हेर्न सक्नुहुनेछ। सो अब यहाँबाट तल आउनुहोला र यहाँबाट तल आउनुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ विभिन्न अप्सनहरू तपाईले यहाँ हेर्न सक्नुहुनेछ, new licence, add category, renew, licence copy, यसै गरी तपाईले यहाँबाट धेरै अप्सन हेर्न सक्नुहुनेछ। अब चाहिँ तपाईले नयाँ आफ्नो लाइसेन्स बनाउनको लागि के गर्नुपर्ने हुन्छ कि माथि यहाँ हेर्न सक्नुहुनेछ न्यू लाइसेन्सको अप्सनमा क्लिक गर्नुहोला र यहाँ मैले चाहिँ क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्ने बित्तिकै अब यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब ड्राइभिङ लाइसेन्सको फर्मको लागि अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ सेलेक्ट your registration method, यहाँबाट तल आउनुहोला र यहाँ तपाईले हेर्न सक्नुहुनेछ नागरिक एप्स। अब यसबाट पनि तपाईले गर्न सक्नुहुनेछ। यसबाट तपाईले नागरिक एप्सबाट गर्न सक्नुहुनेछ अथवा तपाईले आफ्नो नेसनल आइडी कार्डबाट गर्न सक्नुहुनेछ। तल चाहिँ फरेनरको लागि छ, त्यसमा केही नगर्नुहोला। यदि तपाईले आफ्नो नागरिक एप्सबाट गर्न चाहनुहुन्छ भने माथि यस एरोमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ क्यूआर। अब यो क्यूआरलाई तपाईले आफ्नो नागरिक एप्समा स्क्यान गर्नुहोला र त्यहाँबाट स्क्यान गर्नुहुन्छ भने जति पनि तपाईको सम्पूर्ण डिटेल रहेको छ त्यो आफै यसमा फिलअप हुन्छ। सो यसरी चाहिँ तपाईले नागरिक एप्सबाट यसलाई फिलअप गर्न सक्नुहुनेछ। एउटा यो मेथड भयो, तपाईले यसबाट गर्न चाहनुहुन्छ भने यसरी गर्नुहोला। यदि तपाईले चाहनुहुन्छ आफ्नो नेसनल आइडी कार्डबाट बनाउनको लागि, त्यसको लागि माथि यस बक्सको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट तल आउनुहोला। यहाँ तपाईले हेर्न सक्नुहुनेछ मोबाइल नम्बर भेरिफिकेसन। अब यसमा चाहिँ तपाईले आफ्नो नेसनल आइडी कार्ड नम्बर राख्नुहोला, त्यसपछि मोबाइल नम्बर र एउटा इमेल, यति तपाईले यहाँबाट फिलअप गर्नुहोला। सो हेर्न सक्नुहुनेछ यहाँबाट मैले यो सम्पूर्ण कुरा यहाँबाट फिलअप गरिदिन्छु। सो सबभन्दा पहिला तपाईले आफ्नो नेसनल आइडी नम्बर राख्नुहोला। अहिलेसम्म नेसनल आइडी कार्ड बनाउनु भएको छैन भने कसरी बनाउनु मैले भिडियो अलरेडी बनाएको छु, तपाईले गएर हेर्न सक्नुहुनेछ। र यहाँबाट फिलअप गरिसकेपछि तल आफ्नो नम्बर राख्नुहोला। यो नम्बर चाहिँ तपाईको आफ्नो नाममा हुनुपर्छ। सो यहाँबाट नम्बर राख्नुहोला, त्यसपछि तल जिमेल राख्नुहोला।
सो यस अप्सनमा क्लिक गरेर आफ्नो जिमेल फिलअप गरिदिनु होला। यति तपाईले यहाँबाट गर्नुहोला। त्यसपछि अब तल आउनुहोला र यहाँबाट तल आएर यस एरोमा क्लिक गरिदिनु होला। त्यसपछि अब तपाईको ओटिपी जान्छ तपाईको नम्बरमा, एकछिन वेट गर्नुहोला र त्यो ओटिपी आएपछि त्यसलाई कपी गरेर यसमा पेस्ट गरिदिनु होला। सो यहाँबाट एकछिन वेट गर्नुहोला। यहाँ हेर्न सक्नुहुनेछ 10 मिनट जति यहाँ टाइम दिएको हुन्छ। 10 मिनटभित्रमा चाहिँ तपाईको ओटिपी आउँछ। एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको ओटिपीलाई यहाँबाट फिलअप गर्नुहोला र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ ओटिपी चाहिँ यहाँ आइसकेको छ। यसलाई कपी गर्नुहोला र यहाँबाट कपी गरेर अब यसमा क्लिक गरिदिनु होला र यहाँबाट पेस्ट गरिदिनु होला र गरेर यहाँबाट भेरिफाई ओटिपीको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ अपडेट your profile information. यहाँ हेर्न सक्नुहुनेछ एकदेखि तपाईको चाहिँ यहाँबाट एप्लिकेसन सबमिट, त्यसपछि मेडिकल, त्यसपछि office, exam fee, written exam, trial licence, यो अप्सनहरू चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। तपाईको पर्सनल डिटेल अलरेडी चाहिँ तपाईको नेसनल आइडी नम्बर राखेपछि तपाईको फिलअप भइसकेको छ। नेम, डेट अफ बर्थ, त्यसपछि सिटिजनसिप नम्बर, यहाँबाट तपाईको डिटेलहरू फिलअप भइसकेको छ। अब यहाँबाट तपाईले तल आउनुहोला। यति चाहिँ अलरेडी फिलअप हुन्छ। यहाँबाट तल आउनुहोला। अब यो नम्बर चाहिँ तपाईको आफ्नै नाममा हुनुपर्छ। अब तल हेर्न सक्नुहुनेछ तपाईले पासपोर्ट नम्बर। अब चाहिँ तपाईको पासपोर्ट नम्बर माग्छ, छ भने राख्नु, छैन भने नदिँदा पनि केही हुन्न। अब यहाँबाट तल हेर्न सक्नुहुनेछ सिटिजनसिप फ्रन्टको फोटो। अब चाहिँ सिटिजनसिप फ्रन्ट र ब्याक दुवै फोटो यहाँबाट राख्नुपर्ने हुन्छ। सो दुइटैमा चाहिँ तपाईले आफ्नो सिटिजनसिपको अगाडि र पछाडिको फोटोलाई अपलोड गर्नुहोला। सो यहाँबाट मैले चाहिँ अपलोड गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र फोटो अपलोड गरिसकेपछि अब तल यस अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईको पर्मानेन्ट एड्रेस, अब यो अलरेडी चाहिँ यहाँबाट फिलअप हुन्छ, तपाईले हेर्न सक्नुहुनेछ। सो तपाईको एड्रेस यहाँबाट ठिक छ भने अब तल यहाँ होला र अब तल यहाँबाट आउनुहोला र तल हेर्न सक्नुहुनेछ तपाईको अब यस प्रकारको इन्टरफेस। अब तपाईको टेम्पोररी एड्रेस सेम एड्रेस रहेको छ भने यहाँ क्लिक गर्नुहोला, सेम एज अ पर्मानेन्ट एड्रेसमा क्लिक गरिदिनु होला। यस बक्समा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको यहाँबाट आफ्नो एड्रेस आफै फिलअप हुन्छ। यति गर्ने बित्तिकै तल एप्लिकेसन सबमिटको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। यति तपाईले यहाँबाट गर्नुहोला। यति गर्ने बित्तिकै अब चाहिँ यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट हेर्न सक्नुहुनेछ तपाईले के को लागि चाहिँ ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ, कार, मोटरसाइकल जे को बनाउन चाहनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। मैले चाहिँ यहाँबाट मोटरसाइकल, स्कुटर एन्ड यस अप्सनमा क्लिक गरेँ। मैले चाहिँ यसको बनाउँदैछु भनेर सो एमा मैले क्लिक गरेँ। अब तपाईँ कार, बाइसाइकल के को बनाउँदै हुनुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। सो मैले चाहिँ अप्सन एमा यहाँ क्लिक गरिदिन्छु र यस अप्सनमा मैले चाहिँ क्लिक गरेँ। त्यसपछि यहाँबाट अब तल आउनुहोला र यहाँबाट सबमिट एप्लिकेसनको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै चाहिँ यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईको एप्लिकेसन नम्बर यहाँ दिएको हुन्छ, तपाई हेर्न सक्नुहुनेछ। अब चाहिँ यहाँ तपाईको पिडिएफ हेर्न सक्नुहुनेछ, download your application PDF. So यहाँ यसमा क्लिक गरेर आफ्नो पिडिएफलाई चाहिँ डाउनलोड गर्नुहोला र यसमा मैले चाहिँ क्लिक गरेर यसलाई डाउनलोड गर्छु र गरिसकेपछि अब तपाईले यहाँबाट तल आउनुहोला। तल आइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ proceed to select doctor for medical. So मेडिकलको लागि चाहिँ कुनै डक्टरलाई चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। अब चाहिँ तपाईको मेडिकलको लागि 150 रुपियाँ चार्ज काटिन्छ। सो तपाईले आफ्नो मेडिकल फी 150 रुपियाँ तिर्नुपर्छ अनि चाहिँ तपाईले योभन्दा अगाडिको स्टेप गर्न सक्नुहुन्छ, नत्र चाहिँ गर्न मिल्दैन। सो अब चाहिँ कुन डक्टरसँग गर्ने त्यसको लागि यहाँ तल हेर्न सक्नुहुनेछ सिलेक्ट डक्टर, अल डिस्ट्रिक्टको यहाँबाट डक्टर दिएको हुन्छ। सो यहाँबाट अब तल आउनुहोला र यहाँबाट हेर्न सक्नुहुनेछ डक्टरको नेम, त्यसपछि तपाईको यहाँ हेर्न सक्नुहुनेछ डक्टरको एड्रेस सम्पूर्ण दिएको छ। अब कुन जिल्लाको तपाई डक्टरसँग चेक गराउन चाहनुहुन्छ, तपाई कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्लाको यहाँबाट सिलेक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर पनि दिएको छ, तपाईले गएर आफ्नो चाहिँ मेडिकल गराउनुहोला। त्यसपछि योभन्दा अगाडिको स्टेप गर्न सक्नुहुनेछ।
सो अगाडिको स्टेप तपाईले मेडिकल गराइसकेपछि गर्ने। सो मैले अर्को भिडियो लिएर आउनेछु। सो भिडियोलाई यहाँसम्म हेर्नुभयो।